चाडो बाटो बन्नु पर्यो, मात्र हाम्रो बाटो बन्नु पर्यो। त्यस्तै भित्री बाटोहरू पनि अब चाडोभन्दा चाडो बन्नुपर्छ। जति पनि आज मन्त्रालय जानुभएको छ, त्यो मन्त्रालय गए अनुसारको अब बाटोमा सबै त्यो बजेट हालिदिनु पर्यो। पनि हामीले सेवा दिनुपर्ने अभद्र व्यवहार गर्नुभयो, जुन अभद्र व्यवहार एकदमै सही छैन।
उपमेयरले
यो चाहिँ हाम्रो उपमहानगरपालिकाका उपमेयरज्यूले चाहिँ यो कुरा माफी पनि माग्नुपर्छ।
भित्रको इटहरीको समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि हुन्छ युवा नेत्री, अहिलेको जल्दो बल्दो हुनुहुन्छ ताजिना बिष्ट। आजको समस्या के हो उहाँसँग बुझ्न चाहन्छु। ताजिनाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज तपाईँ इटहरी उपमहानगरपालिकामा जानुभएको थियो, त्यहाँनिर कस्तो खालको विषयवस्तु लिएर जानुभएको थियो र के भयो?
हामीले बाटो निर्माणको लागि एउटा विषय लिएर गएका थियौँ। विगत 4 वर्षदेखि बजेट परेको, ठेक्कामा लागिसकेको, तर कार्यान्वयन भएन। त्यही विषयलाई लिएर हामी गएका हौँ मेयर साहबलाई भेट्नको लागि। फेरि पनि हामीले कार्यपत्र लिएर गएका थियौँ, कार्यान्वयन गराइदिनु पर्यो। कार्यकाल सकिन लागिसक्यो, किन हाम्रो कार्यान्वयन भएन? जनतालाई कहिलेसम्म यस्तो समस्यामा पारिदिने, जनताको गुनासो किन नसुन्ने भनेर जाँदाखेरि हामीले मेयर साहबलाई भेटिनौँ र नभेटिसकेपछि उपमेयर कहाँ गयौँ।
त वास्तवमा तपाईँले जुन एउटा आफ्नो गाउँठाउँको एउटा चाहिँ रोडको समस्या लिएर जानुभएको थियो, त्यसलाई कस्तो सम्बोधन भयो त आज तपाईँलाई?
हजुर, त्यो सम्बोधन गर्न कस्तो भयो भन्दाखेरि हामीले सर्वप्रथम त मेयर साहबलाई भेटिनौँ। मेयर साहबलाई नभेटिसकेपछि कुरा त्यो निकै अगाडि बढ्ला जस्तो लागेन। तैपनि हामी एउटा स्थिर भएर उपमेयर कहाँ गयौँ। त्यहाँ गइसकेपछि उहाँले एकदमै नर्मल कुरा लिनुभयो क्या, जनतालाई कसरी सेवा दिने, कसरी जनतासँग कुरा गर्ने भन्ने खालको एकदम फरक उहाँको जुन धारणा आयो।
जस्तै
किनभने हामी भित्र छिर्दै गर्दाखेरि उहाँले जुन गेस्टलाई स्वागत गर्नुपर्ने ठाउँमा उहाँले के भन्नुभयो भनेदेखिको ल्याउनुहोस् म तोक लगाइदिन्छु भन्नुभयो। तर त्यहाँ जनताका गुनासो के थिए होइन, उहाँले नबुझिकन, उपमेयरले नबुझिकन तोक लगाइदिन्छु भन्नुभयो। तर यस्तो संवेदनशील कुरामा उहाँहरू जनप्रतिनिधि भइसकेपछि जनताको आवाज के हो त भनेर राम्रोसँग बुझेर अध्ययन गरिसकेपछि मात्रै उहाँहरूले अगाडि बढाउने हो नि त प्रक्रिया होइन। तर त्यो प्रक्रिया उहाँको एकदम व्यवहार राम्रो थिएन उपमहानगरपालिकाका मेयर, उपमेयरको
उपमेयरको तपाईँले मेयर भेट्नु भएन, मेयर नभेटिसकेपछि उपमेयरलाई भेट्नुभयो र उपमेयरले चाहिँ एकदमै तपाईँले भन्न खोजेको, तपाईँले आरोप के लाउनु हुँदैछ भने उपमेयरले चाहिँ गैर जिम्मेवारपूर्ण तपाईँहरूलाई चाहिँ रेस्पोन्स गर्यो होइन, प्रतिक्रिया दियो।
हो हो
तपाईँहरूको माग, तपाईँहरूको चाहिँ माग पत्रमा, तपाईँहरूको ज्ञापन पत्रमा के लेखिएको थियो भन्ने कुरा पनि उहाँले चाहिँ नसोधिकन
नसोधिकन नहेरिकन जब हामी भित्र छिर्न साथ ल्याउनु म तोक लगाइदिन्छु भन्नुभयो होइन। त्यो अब समसामयिक त्यहाँभित्र के थियो त त्यो बुझ्नतिर लाग्नु पर्यो नि त। हामीले त मेयरसँग कोर्डिनेसन गरेको हो नि त। अब मेयर नभइसकेपछि त कार्यवाहक सम्हाल्ने, मेयरको सम्हाल्ने भनेको त उपमेयर हो नि त।
त्यसपछि के भयो भन्नुहोस्, त्यहाँ कस्तो खालको गतिविधिहरू भयो?
त्यसपछि कस्तो भयो भनेदेखिको अब उपमेयरले चाहिँ कार्यान्वयन गराउने भनेर हेर्नुभयो, गराइदिन्छु पनि भन्नुभयो, सम्झौता अनुसार जाँदै पनि थियो। त्यसपछि अर्कोजना एकजना व्यक्ति आउनुभयो क्या। व्यक्ति आएपछि म चाहिँ वडा नम्बर इटहरी वडा नम्बर 4 को चाहिँ पूर्व वडाध्यक्ष भन्दै आउनुभयो होइन। त्यसपछि अलिकति राम्रै कुरा भयो। पछि त एकदमै मेयर उपमेयर ऊ नै हो जस्तो खालको कुरा गर्नुभयो क्या, यो त्यो यहाँ त्यहाँ भन्ने खालको कुरा गर्नुभयो
मेयर उपमेयरकै चाहिँ अधिकार प्राप्त गरे जस्तो चाहिँ ओभरल्याप गर्नुभयो।
उहाँले गर्नुभयो त्यो व्यवहार, त्यो ल्याब गर्नुभयो। त्यसपछि हामीलाई एउटा जुन सेवा दिनुपर्ने जनतालाई दिनुपर्ने पाइएन क्या त्यहाँ। किनभने जनतालाई सेवा दिनुपर्ने ठाउँमा त अन्य मान्छेलाई दिँदो रह्यो नि त, आफ्ना भित्रका मान्छेलाई दिँदो रह्यो नि त। आफ्नो भित्रको मान्छे छ भनेदेखिको तर उपमेयर चाहिँ त्यो मान्छेसँग डराएको देखियो क्या, जो पछि कुरा बुझ्दाखेरि सल्लाहकार भन्ने कुरा आयो होइन।
ए वडाध्यक्षसँग चाहिँ उपमेयरै डराउनु भयो।
पूर्व वडाध्यक्ष भन्ने कुरा आएको छ, तर त्यहाँ उहाँ पूर्व वडाध्यक्ष बोल्दै गर्दा यदि उहाँ सल्लाहकारै हो भनेर बोल्दै गर्दाखेरि पनि उपमेयरले हामीलाई त सेवा दिने हो, उहाँले ह्यान्डल गर्ने हो नि त। किनभने उहाँले नसकेको खण्डमा मात्रै उहाँको अर्को व्यक्ति बोल्ने हो नि त, उहाँको सल्लाहकार हुन्छ, विज्ञ हुन्छ, को को हुनुहुन्छ त्यसपछि बोल्ने हो नि त। तर उपमेयरले हामीलाई त्यो तोक लगाइदिइसकिसकेपछि पनि त्यो फरक पर्सन आएर चाहिँ हामीलाई एउटा एग्रेसिभ मोमेन्टमा लानुभयो क्या। अब हजुरहरूलाई मैले निमन्त्रणा त गरेको थिएँ आइदिनुहोस् भनेर भने होइन, अब हजुरहरू आउनुभयो होइन, तर समयसम्म बसिदिनु भएको थियो भने राम्रो हुन्थ्यो, बस्नु भएन।
होइन, हामी गयौँ, हामीले के ठान्यौँ भने त्यहाँनिर हामीले लाइभ गरिरहँदाखेरि अब त्यहाँ गार्डहरूले हामीलाई चाहिँ अवरोध गर्नुभयो र नखिचिदिनुहोस्, यहाँ खिच्न मिल्दैन भन्ने खालको उहाँहरूले चाहिँ कुराकानी गरिसकेपछि हामी त्यहाँ अब तपाईँहरू गइसक्नु भएको छ, आखिरी एउटा पत्र बुझाउन हो, समस्या समाधान भइहाल्छ भन्ने कुरा हो, त्यस्तो लफडा हुन्छ भन्ने कुरा हामीले अडकल गऱ्यौँ न।
हजुर हजुर
हुन त बाहिर अलिकति गार्डले गरेको व्यवहारप्रति तपाईँहरू अलिकति आक्रोशित त भन्नुभएको थियो, हामीले त्यो कैद गरेका छौँ होइन, र भित्र अब गइसकेपछि समाधान हुन्छ भन्ने हिसाबले र हामी आफ्नो व्यस्तता कारणले आयौँ।
हजुर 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 ठिक छ।
यो नभएदेखि हामी त्यहाँ त अन्तिम समयसम्म बस्थ्यौँ। त अन्तमा के सम्झौता भयो तपाईँहरूको?
अब अन्ततिर भन्दा पनि सुरुवातीमै जाउँ एकचोटि फेरि होइन, फर्क्यौँ।
फेरि
यो चाहिँ विगत 4 वर्षदेखिको नि अलिकति विवादित बाटो पनि हो। इटहरी 2 पिपल चोक पूर्व त्रिवेणी टोलको बाटो धेरैलाई नै जानकारी छ कि यो बाटोमा चाहिँ समस्या छ है भनेर। यो न्युज 24 लेसम्म यो कुरालाई चाहिँ गरिसकेको हो।
कभर गरिसकेको छ
तर पनि किन उपमहानगरपालिकाका मेयर चाहिँ मौन बस्नुभएको, जनतालाई किन यसरी दुःख दिनुभएको? बारम्बार त्यो ठाउँमा चाहिँ वर्षायाम जब जब आउँछ त्यतिखेर चाहिँ वृद्ध अवस्थाका बुवा आमा हिँड्न पनि असहज हुन्छ क्या, त्यो बोकेर हिँड्नुपर्छ, खोला जस्तै हुन्छ क्या त्यो बाटो।
है।
धेरैलाई नै अवगत छ, अब यहाँहरूलाई पनि सायद छ थियो कि थिएन होइन, अब त्यो थाहा भएन, तर पनि हजुरलाई मैले बोलाएँ, आउनुभयो, यसको लागि एकदमै आभारी छु।
ठिक छ, हामी त्यो ठाउँमा फेरि पनि हामी रिपोर्टिङ गर्न आउला।
र यहाँ सुन्नुहोस् न, म भन्दैछु, यो न्युज 24 ले पनि बजाइसकेको हो र चाँडै कार्यान्वयन गराउँछु पनि भन्नुभएको हो होइन, अस्तिकै वर्ष गराइदिन्छु भन्नुभएको थियो, यो वर्ष पनि गराउनु
मेयर साहबले हेमकर्ण पौडेलले त्यो कार्यान्वयन गर्छु भनेको थियो
भएन। र अस्ति 2082 सालको फागुन 21 गते जब प्रतिनिधि सभाको निर्वाचन भयो, त्योभन्दा अगाडि पनि गराइदिन्छु भनेर आएर रोलिङ लाउनु भयो क्या। अब चाँडै पिच हुने रहेछ भन्ने हामीलाई भयो, चैतभरिभित्रमा चाहिँ हामीले पिच गराइदिन सक्छौँ भन्नुभएको थियो, तर चैत भएन। अहिले जेठ पनि सकिन लागिसक्यो, अहिले पनि कानमा तेल हालेर बस्नुभएको छ, आँखा ट्याप्प बन्द गरेर बस्नुभएको छ क्या यहाँ हाम्रो स्थानीय सरकार चाहिँ। उहाँलाई चाहिँ जवाफदेही हुनुपर्छ है भनेर बारम्बार भन्दै गर्दा उहाँ जवाफदेही हुनु भएन र त्यही भएर आज हामी खबरदारीमा गएका थियौँ, मेयर साहबलाई भेटेन, उपमेयरज्यूलाई भेट्यौँ, तर उहाँले पनि हामीलाई सेवा दिनुपर्ने अभद्र व्यवहार गर्नुभयो, जुन अभद्र व्यवहार एकदमै सही छैन।
उपमेयरले,
यो चाहिँ हाम्रो उपमहानगरपालिकाका उपमेयरज्यूले चाहिँ यो कुरा माफी पनि माग्नुपर्छ, उहाँ सुध्रिनुपर्छ भन्न चाहन्छु। उपमेयरको काम भनेको चाहिँ मेयर नभएको बेलामा खण्डमा उहाँले चाहिँ व्यवस्थापन समिति हेर्ने हो, कार्यान्वयन गर्ने हो, विकासका कुराहरू के के भइरहेका छन् भनेर अनुगमनमा निस्किने हो, जनतालाई सेवा दिने हो, सहयोग गर्नुपर्ने हो नि त मेयरलाई, तर सहयोग नगरेको देखियो।
नभएको खण्डमा
त्यही भएर पनि यहाँ अलिकति विकासको गति बढिरहेको छैन क्या, उपमेयरले पनि साथ नदिएको हुनाले। अब यहाँ किन साथ दिएन भनेर भन्नुहुन्छ भने मेरो आकलनमा अब उहाँहरू फरक फरक पार्टीको हुनुहुन्छ। उहाँ उपमेयरज्यू भनेको चाहिँ एमालेबाट हुनुहुन्छ होइन, मेयर भनेको काङ्ग्रेसबाट हुनुहुन्छ। उहाँ दुई पक्षमा टकराव भइरहेको रहेछ क्या। अब हामीले के भन्यौँ भने मेयर साहबसँग भेट भएन, यस्तो यस्तो कुरा राखिदिनुहोस् न भन्दाखेरि म राख्दिनँ भन्नुभयो। हुन त उहाँले राख्न नपाउला होइन, अरू कसैले राख्ला, अब उहाँको स्वकीय सचिवहरू हुनुहुन्छ उहाँहरूले राख्नुहोला मेयर साहबको होइन, तर पनि यो राखिदिनुहोस् न भन्दाखेरि उहाँले शालीनतापूर्वक कुराहरू राख्न सक्नुहुन्छ नि त, हुन्छ गर्छु भनेर। हामी त जनताले निर्वाचित दिएर उहाँ जनप्रतिनिधि बनाएको, उपमेयर बनाएको हामीले हो नि त। र मेयर साहब यसरी लुकेर बारम्बार नहिँड्नुहोस्, फोन स्विच अफ गरेर नहिँड्नुहोस्। र हामीलाई अर्को पनि के अभद्र व्यवहार गरिएको छ भने हामी एकदम शालीनतापूर्वक बसेका थियौँ, आफ्नो काम पुरा होस् भनेर, आफ्ना बाटो चाहिँ चाँडोभन्दा चाँडो निर्माण होस् भनेर हामी उपमेयरसँग बसेर कुरा गर्दै गर्दाखेरि त्यहाँ लाउनु भनिसकेपछि भन्नुभयो होला होइन, तोक लाउनु भइसकेपछि तोक लगाइसकेको थियो, दोस्रो मान्छे आएर अलिकति लफडा हुन खालको कुरा भयो,
भनेपछि दोस्रो मान्छे बाहिरको मान्छे आएर एक किसिमले तपाईँहरूको मिलिसकेको कुरालाई चाहिँ त्यहाँ भद्रगोल बनाउने बिथोल्ने काम गरियो अथवा हाइजेक गरियो होइन।
अवरोध भयो, गरियो, हाइज्याक गरियो।
सो यो एकदमै निन्दनीय थियो।
अनि फेरि त्यसपछि के भयो भन्नुहुन्छ, त्यसपछि के भयो भन्नुहुन्छ भने नगर प्रहरीका सिनियर आउनुभयो, उहाँको नाम नै लिन्छु, उहाँको जेबी राई हुनुहुन्छ। उहाँले के भन्नुभयो भने बसेको हामी जति पनि, हामी त अब टोलको धेरै मान्छे गएको थियौँ, 15-20 जना गएको थियौँ, तर भित्र छिरेको थियौँ हामी 6-7 जना मात्रै छिरेको थियौँ। उहाँलाई त तपाईँहरू उठ्नुहोस् जानुहोस् नत्र भए पुलिस बोलाउँछु भन्न थाल्नुभयो क्या। उहाँ नगर प्रहरी हुनुभयो, अब अरू अरू प्रहरी बललाई पनि बोलाउँछु, नेपाल प्रहरी बललाई पनि बोलाउँछु भन्ने खालको जुन त्यो प्रविधि छ एकदमै गैर जिम्मेवारीपूर्वक छ क्या, यो त सहनै नसक्ने छ।
प्रहरी बललाई पनि बोलाउँछु भन्ने
अब सुशासन व्यवस्थापन गराउनको लागि सुरक्षाको लागि राखेको हो नि त नगर प्रहरी होइन, तर व्यवस्थापन गर्नुपर्ने ठाउँमा त उहाँले त अझ हामीलाई त आक्रोशित बनाइदिनु भयो क्या। यहाँ पनि उहाँले पनि यो माफी माग्नुपर्छ, उहाँले यो सुध्रिनुपर्छ है। जो जेबी राई हुनुहुन्छ उहाँ पनि सुध्रिनुपर्छ। सम्मानपूर्वक भन्दैछु, उपमेयरज्यू र जो प्रहरीका सिनियर हुनुहुन्छ नगर प्रहरीका, तपाईँहरू सुध्रिनुहोस्, जनतालाई राम्रोसँग सेवा दिनुहोस्। अब कार्यान्वयन कहाँ कहाँ भएको छैन अनुगमन गर्नुहोस्, विकासको गति के के गर्ने हो त्यो अनुगमन गर्नुहोस्, जनतालाई राम्रोसँग सेवा सुविधा दिनुहोस् भन्न चाहन्छु।
सुविधा दिनुहोस्। ओके।
मेयरसँग कस्तो खालको गुनासो रह्यो भने नि, अब जुन सेवाग्राही जान्छ, सेवाको लागि जान्छ नि, उहाँले गर्ने जुन हामी त अब उहाँको त भगवानै सम्झिँदा नै हुन्छ, जनता त भगवानै सोसर हो, किनभने उहाँलाई त त्यो ठाउँमा पुऱ्याएको हामीले हो नि त। तर व्यवहार फरक थियो क्या, एकदमै खरो खालको थियो। त्यसले देख्दाखेरि पनि अलिक क्षुद्र खालको र एकअर्काप्रति हाम्रो मेयर र उपमेयरमा चाहिँ टकराव देखियो क्या, द्वन्द्व देखियो।
क्षुद्र खालको, रुष्ट खालको द्वन्द्व, अन्तर्द्वन्द्व।
अब यसरी त भएन नि त। अब उपमेयरले मेयरलाई सघाउने, मेयरले चाहिँ कार्यवाहक सम्हाल्नको लागि आफू नभएको बेला उपमेयरलाई दिने हो नि त, तर त्यो देखिएन। र नगर प्रहरीहरूमा पनि एकदमै तुच्छ खालको व्यवहार देखियो, किनभने अब हामी सेवा लिन गएको मान्छेलाई त तपाईँहरू उठ्नुहोस् जानुहोस् बाहिर नबुझिकन क्या, त्यहाँ कुनै अभद्र व्यवहार हामीले कसैलाई बोलेका पनि छैनौँ, केही गरेका पनि छैनौँ, लामो समय भयो अरे। अब हामी धेरैमा आधी घन्टा बस्यौँ होइन, आधी घन्टा बस्दाखेरि जनताको समस्या नसुनेर कसले सुन्ने त? हामी रोडमा कराएको कराइ गरेर त भएन नि त, सम्बन्धित निकायमा जानु पर्यो। त्यसैले हामीले मेयर साहबलाई भेट्न जाँदाखेरि भेटिएन, नभेटिएको खण्डमा उपमेयरलाई हामीले कुरा राख्यौँ, उपमेयरले पनि हामीलाई राम्रो खालको व्यवहार गर्नु भएन। हुन त कार्यान्वयन गरिदिन्छु भन्नुभयो, तर व्यवहार राम्रो थिएन क्या, त्यसमा आपत्ति जनाएको छु मैले। र नगर प्रहरीसँग पनि मैले आपत्ति जनाएको छु। यसमा चाँडोभन्दा चाँडो उपमेयर, नगर प्रहरी र मेयर बसेर चाहिँ चाँडै कार्य यसको चाहिँ छलफल गरेर चाहिँ निष्कासन निकालियोस्, जनतालाई यसरी दुःख दिन भएन।
ओके।
खबरदारीमा म बारम्बार फेरि उत्रिनु नपरोस्, आज म उत्रेको छु, भोलि सारा सिङ्गो मैले समाज उठाएर निस्किनु नपरोस्। अब असारको 2 गतेबाट कार्यान्वयन गराउँछु भनेर त भनिसक्नु भएको छ, यदि 2 गतेबाट पनि भएन भनेदेखिको अझ हामीले के गर्नुपर्छ त्यही अनुसारले कदम चाल्ने। अब प्रतीक्षाको घडी सकिएको छ क्या, हामीले परीक्षा लियौँ, उहाँले लिनुभयो, हामीले अब दिइसक्यौँ नि त, अब उहाँहरूले लिने परीक्षा अब हामी दिन्छौँ क्या उहाँलाई। त्यो कारणले मेयरज्यू खबरदार, बारम्बार गराउन परोस्। 4 वर्षदेखिको तपाईँसँग मेरो जुन खबरदारीमा उत्रिँदै गर्दाखेरि तपाईँसँग मेरो व्यक्तिगत रूपमा कुनै पनि रिसिबी छैन, नीतिगत रूपमा मैले कामहरू गरिदिनुहोस्, जनताका कामहरू गरिदिनुहोस् भन्दै उठाउँदै आइरहेका आवाजलाई हजुरले अन्यथा नलिदिनु होला है। म भन्न चाहन्छु यसपालि जति पनि अब हजुरको आजको कुरा अनुसार मन्त्रालय जानुभएको भन्ने कुरा सुन्नमा आएको छ। मन्त्रालय जानुभयो, बजेटकै लागि जानुभयो होला होइन, अब यसको लागि जानुभएको छ या इटहरीको लागि चाहिँ के कति आउँछ त्यो बजेट चाहिँ राम्रोसँग विनियोजित गरियोस्। त्यसपछि यदि गर्नु भएन भनेदेखिको हामी सारा जति पनि इटहरीका छौँ नि नगरवासी एकदमै खबरदारीमा उत्रिनेछौँ र तपाईँको जुन कार्य जुन आफ्नो
कार्यशैली।
कार्यशैली एकदम असामान्य छ, जुन सामान्य तरिकामा तपाईँले गर्नु भएकै छैन, यसमा एकदमै घोर आपत्ति व्यक्त गर्दछु। इटहरी उपमहानगरपालिकाका मेयरज्यूप्रति म एकदम घोर आपत्ति व्यक्त गर्दछु। चाँडोभन्दा चाँडो कार्यान्वयन होस् इटहरी 2 उपमहानगरपालिका पिपलचोक पूर्व त्रिवेणी टोलको बाटो र यस्तै भित्री बाटो गल्लीहरू त कति छन्, कति एकदमै खराब भएका क्या। विशेष गरेर वृद्ध आमा बुवाहरू हिँड्नुहुन्छ, स्कुल कलेज जाने बाल बच्चाहरू हिँड्नुहुन्छ, जुत्ता फुकालेर हिँड्नुपर्छ क्या बिचराहरू, जुत्ता फुकालेर हिँड्नुपर्छ। न भनेको समयमा गाडी आउँछ न रिक्सा आउँछ होइन। अब कहिलेकाहीँ त बोकेर हिँडेको अवस्था पनि छ क्या। अब तपाईँहरूलाई त मैले देखाएँ, अब देखाउँछु नै होइन, त्यो तपाईँहरूलाई बाटो पनि अहिले म देखाउँछु कस्तो छ भनेर। चाँडोभन्दा चाँडो बाटो बन्नु पर्यो, मात्र हाम्रो बाटो बन्नु पर्यो। त्यस्तै भित्री बाटोहरू पनि अब चाँडोभन्दा चाँडो बन्नुपर्छ। जति पनि आज मन्त्रालय जानुभएको छ त्यो मन्त्रालय गए अनुसारको अब बाटोमा सबै त्यो बजेट हालिदिनु पर्यो, अरू कुरा जानेन, बाटो बन्नु पर्यो।
ओके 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 मेयर हेमकर्णजी, तपाईँलाई अनुरोध गर्नुभएको छ, तपाईँको सेवाग्राही, तपाईँको जनता र इटहरीवासीले सेवा सुविधा, बाटोघाटोको कुराहरूको निर्माणको कुराहरू आवाज उठाउनु स्वाभाविक हो। यसलाई चाहिँ गम्भीरताका पूर्वक लिइदिनुहुन्छ भन्ने अपेक्षा साथ हामी यो कुराकानीलाई अन्त्य गर्छौँ।
अब अर्को कुरा नि राखिहालेँ ल।
ओके।
अब नगर प्रहरी भनेको त यो व्यवस्थापन गर्ने होइन, राम्रोसँग जनतालाई सुरक्षा दिने हो नि त। उहाँले किन हामीलाई अभद्र व्यवहार गर्नुभयो? यो यसमा पनि घोर आपत्ति छ। यसमा पनि हाम्रो मेयर साहब बसेर यसको छलफल हुनु पर्यो, निष्कर्षमा निस्किनु पर्यो।
छलफल हुनु
हामीलाई त्यो निष्कर्षमा बस्न दिएन। हामी के कारणले? अब पछि के कुरा आएको छ भनेदेखिको उहाँको चाहिँ सल्लाहकार, उपमेयरको चाहिँ सल्लाहकारले बोल्नु भएको हो भन्नुभयो क्या। हामीलाई जुन तुच्छ व्यवहार गर्नुभयो नि, सल्लाहकारले बोल्नुभएको अरे।
उहाँको नाम थाहा छ तपाईँलाई?
सल्लाहकारले बोल्नु भएको थियो भने थाहा छ, चन्द्र भट्टराई हो, चन्द्र भट्टराई सल्लाहकार हो भनिएको छ।
ना, चन्द भट्टराई जो सल्लाहकार
अनि पछि कुरा बुझ्दा आउँदा फेरि विज्ञ भन्ने कुरा आयो होइन। अब विज्ञ सल्लाहकारले हामीसँग व्यवहार गर्ने खालको त सम्मानजनक रूपमा सल्लाह मिलाउने हो नि त, तर त्यो देखिएन।
विज्ञ चाहिँ उहाँ आफैले भनेको, विज्ञ चाहिँ उहाँ आफैले भनेको कि अरू कसैले विज्ञ भनेको उहाँलाई?
अरू कसैले भनेको उहाँले भन्नु भएन। पछि हामी फेरि पनि भित्र जान्छौँ, उहाँको के हो त वास्तविक कुरा, उहाँ विज्ञ हो कि होइन, सल्लाहकार हो कि होइन, हामीलाई किन यसरी नगर प्रहरीले उठाएर बाहिर निकाल्नुभयो भन्दाखेरि उहाँलाई पनि निकाल्नुहोस् यदि सल्लाहकार होइन भन्दाखेरि निकाल्नु भएन होइन। अनि पछि फेरि अर्कोजनासँग बुझ्दाखेरि विज्ञ भन्ने खालको कुरा आयो। एकजनाले सल्लाहकार, अर्कोजनाले विज्ञ भन्नुभयो। सल्लाहकार र विज्ञ अनुसार मेयर उपमेयर चल्नु हुँदो रहेछ होइन।
जे भए पनि
तर हामीले त निर्वाचित गरेर उहाँलाई पठाएको हो, उहाँसँग कार्यान्वयन गर्नुपर्ने ठाउँमा मेयरभन्दा अझ ठुलो पल्टेर बोल्नुभयो क्या, यो हुन्छ त्यो हुन्छ, यहाँ हुँ उसको आवेग थियो, हाम्रो मुख बन्द नगरिदिनुहोस् भनेर भनिरहनु भएको थियो। बारम्बार त हामीलाई स्थानीय सरकारले मुख बन्द गराउनु भएको छ नि त।
ओके, एकदमै यो कुराको एकदम गम्भीर ध्यान आकर्षण होस्, हामी आह्वान गर्छौँ मेयर हेमकर्ण पौडेलज्यू साथै उपमेयर लगायत सम्पूर्ण सरकारवालालाई हामी ताजिनाजीको कुरा जस्ताको तस्तै हामी सम्प्रेषण गर्न गइरहेका छौँ अथवा यसलाई पब्लिस गर्दैछौँ। तपाईँहरूले यसलाई लाइक, कमेन्ट, सेयर चाहिँ गर्नुहोस्। हस् त, धन्यवाद।